क्याम्पसबाट दलीय विद्यार्थी संगठन हटाउने सरकारको तयारी, कडा एक्सनको साथ प्रक्रिया अगाडि बढाइने। सरकारले विश्वविद्यालय र क्याम्पस परिसरबाट दलीय विद्यार्थी संगठनका संरचना हटाउने प्रक्रिया हाल कार्यान्वयन चरणमा पुगेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले शासकीय सुधार योजना अन्तर्गत यस विषयलाई केही दिनमै पूर्ण कार्यान्वयन गर्ने लक्ष्य अघि सारेको छ। हाल मन्त्रालयले विभिन्न विश्वविद्यालयका उपकुलपतिसँग समन्वय गर्दै क्याम्पसमा रहेका बोर्ड, ब्यानर, झण्डा, भित्तेलेखन तथा कार्यालय संरचनाको विवरण सङ्कलन गर्ने काम अघि बढाएको छ। त्यसपछि चरणबद्ध रूपमा ती संरचना हटाउने तयारी भइरहेको जनाइएको छ। हालसम्म के भइरहेको छ? विश्वविद्यालय र क्याम्पसलाई निर्देशन पठाइसकिएको छ। संरचना पहिचान तथा सूचीकरण प्रक्रिया जारी छ। ब्यानर, झण्डा, बोर्ड हटाउने तयारीमा छ। आवश्यक परे सुरक्षा युनिट राख्ने तयारी गरिरहेको छ। वैकल्पिक रूपमा Student Council, Voice of Student मोडेलको खाका तयार हुँदैछ। विरोध र आन्दोलन। यता 14 विद्यार्थी संगठनले सरकारको निर्णय विरुद्ध संयुक्त आन्दोलन घोषणा गरिसकेका छन्। उनीहरूले यो कदमलाई संविधानको संगठन स्वतन्त्रतामाथि हस्तक्षेप भएको बताएका छन्। अहिले निर्णय घोषणा मात्र होइन, इम्प्लिमेन्टेसन फेज सुरु भइसकेको छ। आगामी केही दिनमै हरेक क्याम्पसहरूमा बोर्ड, झण्डा र कार्यालय हटाउने प्रक्रिया अघि बढेको हामी देख्न सक्छौँ।